त्यो विज्ञप्तिमा के पनि भनिएको छ भने यो गोदावरी नगरपालिकामा भएको अनियमितता उठाउँदाखेरि हामीलाई रोक्यो भन्ने खालको जुन भ्रम सिर्जना गरेको छ। म पत्रकारज्यूहरू यहाँ चाहिँ जम्मै कैलाली जिल्लाभरिका पत्रकारज्यूहरू हुनुहुन्छ। यदि कसैले त्यो प्रमाणित गरेर गोदावरी नगरपालिकाको भ्रष्टाचार प्रमाणित गरेर कसैले ल्याउँछ, कुनै या वडा अध्यक्ष या कोही मेयर उपमेयर गरेको ल्याउँछ भने जतिखेर पनि फाँसीमा झुन्डिन हामी तयार छौँ। किनभने हामी यो पदमा बसिरहन हामी चाहिँ उपयुक्त चाहिँ मान्दैनौँ। किनभनेपछि हाम्रो नैतिकता, हामी सेवा गर्ने धारणाका साथ हामी यहाँ उपस्थित भएका छौँ। हामीले चाहिँ अब अनियमितता, हामी त पारदर्शी, अझै तपाईँहरूलाई भन्छौँ, अब यो सिद्धिन बित्तिकै हामी अझ यसै पत्रकार सम्मेलन गरेर हाम्रो चाहिँ गोदावरी नगरपालिका गत वर्ष गरेको दोस्रो अनियमितताका कुरा जोडेर जुन चाहिँ गतिविधि उहाँहरूले गर्नुभएको छ, एकदम कुनै पनि चाहिँ त्यस्तो गतिविधिमा या मेयर त्यो मैले पनि त्यस्तो चाहिँ गरेको महसुस यताउता त्यो उहाँहरूलाई छ भने प्रमाणसहित आउनुहोस्। म जुनसुकै यो पदमा बसिरहनु राजीनामा दिन तयार छु, मलाई चाहिँ झुन्डिन पनि तयार छु। मैले यहाँहरूमाझ स्पष्ट राखेँ, मै यस्तो व्यक्ति हुँ यो कैलाली जिल्लाभरि यो कानुन गोदा कुनै यो अधिराज्यमा जुन मान्छेले चाहिँ भ्रष्टाचार गर्यो उसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे म हुँ। मृत्युदण्ड दिनुपर्छ, तब त्यसले चाहिँ 100 जनाको एकजना चाहिँ भ्रष्टाचारीले 1000 जनाको चाहिँ पेटमा लात हानेको हुन्छ भन्ने मान्छे म हुँ। त्यसै दिन तयार छु। हामी कारवाहीका भागीदार पनि हुनेछौँ। झुन्ड्याएर चाहिँ फाँसीमा लगाइदिए पनि हामीलाई हुन्छ। अब त्यो कुरालाई हामीले लैजानुपर्छ है, जनताले सत्यता कुरा थाहा पाउनुपर्छ, हाम्रो मान्यता त्यो हो। त्यसै कारणले गर्दा अझै यहाँका गोदावरी नगरपालिकाभित्रका जनताहरूलाई, गोदावरी नगरपालिकाभित्रका 1 लाख 1.5 लाख जनताहरूलाई को पक्षमा गोदावरी नगरपालिका छ र हामी सबैको पक्षमा उभिएर त्यो काम गर्ने वातावरणमा हामी छौँ र त्यो क्रियाकलापलाई अगाडि सारेका छौँ। त्यही खालका नीतिहरू ल्याएका छौँ, नीतिमै टेकेर हामीले योजना र कार्यक्रम ल्याएका छौँ। यसै मार्फत पनि अहिले हामीलाई चाहिँ यहाँहरू समक्ष यसै गोदावरी नगरपालिका मैले पनि चाहिँ यहीलाई टेकेर एउटा आफ्ना कुरा राख्ने अवसर पाएँ।